Hello guys, welcome to my new vlog. आज हामीहरूले हाम्रो दिदीको घर मर्मत, लिपोत, त्यसपछि गेरु चुना लगाउने र घर सार्ने कार्यक्रम छ। लास्टमा फेरि इन्जोय गरेर रमाइलो गर्नेछौँ। सम्पूर्ण बनगाई गुरुङ समाजलाई हाम्रो यो दिदीको घर बनाउनदेखि लिएर सर्नसम्म सहयोग गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद छ। सरम संस्कृति, हाम्रो यो सरम संस्कृति चल्दैछ है हजुर।
ए यहाँ तपाईँको त्यहाँदेखि
ठिकै छ।
के अरे मस्ती हालेर ढप्प बसोस् कि तलको पिटाको त अलि हाल
होइन, किन कि पलाई ठोक्यो होला है? कि पलाई
पलाई ठोके राम्रो हुन्छ कि माइजू?
होइन होइन होइन,
यत्रो बलियो उस ठोक्दा त के होला?
अरूभन्दा खसेर।
रङ नलगाउँदै त्यसपछि हल्का सरसफाइ गरेको बेलाको घर र रङ लगाएपछि कस्तो हुन्छ फेरि त्यो पनि देखाउँला। यो ग्रिलवाला भाइहरूले साइडमा टिना लगाउँदैछन्। जिप्सनको केही खाका बन्दैछ है। अब रुमको ढाँचा अलग हुँदैछ। हाम्रो यो घर मेन्टेनेन्स कार्यक्रम चल्दैछ। हिजो यो पाली दाहिने साइडमा नयाँ टिनको हाल्यो र आज लिपोतको कार्यक्रम छ। बाहिरको भागतिर यो माटोको लिपाई पोताई चल्दैछ। यस्तो अर्ग्यानिक घर, अर्ग्यानिक काम अहिलेको जेनेरेसनले पक्का सिक्नुपर्छ। अब यो होमस्टे पनि बन्न सक्ने स्थिति छ। यस्तो भर्याङ भर्याङमा चढेर ल यसरी गराउँदै हुनुहुन्छ हाम्रो पूर्णाकैले। फेरि हिनाले पनि सहयोग हल्का गर्दैछन् यसरी। यो बाहिरतिरको पनि लिपपोत कार्यक्रम हुँदैछ। हिनाले नै हल्का प्रि ट्रेनिङ गर्दैछन्। ल हेर्नु, भर्याङमा चढेर कसरी काम हुँदैछ भनेपछि हेर्नु। आज हाम्रो पुतली दिदीको घर रङरोगन कार्यक्रम हुँदैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, लागेको लागेछ बनगाई गुरुङ समाज। ल कस्तो बनाउने अब लास्टमा हेरौँ ल। हेलो,
हेलो हेलो गाइस, हामी आज
ल रातो माटो गेरु, सेतो माटो कमेरू।
लाउँदै तिमीभन्दा अरू कुल्ता मेरो भनौँ।
आज काम गर्ने खेतालाहरूलाई ल मकै भुटेर खिलाउने भनेर यस्तो गरिरहेको छ। आज रातिसम्म काम चल्दैछ। ल घर यति राम्रो बन्यो आज। वायरिङहरू हुँदैछ। लिपोत पुरा गेरु चुना लगाइयो। आज दिनभरिको काम यस्तो हुँदैछ।
अलिकति हातमा पर्छ नि पहिला माटोले।
वायरिङ चल्दैछ।
दुईटा काम त।
काम त शर्मिलाले दोकानै बन्द गरेर आए जस्तो छ त। ल ल ल ल
मेटी उस बेच्न
बुढी त मरियो भने त आइथ्यो नि, गरम कपडाहरू लिएर आउँथे।
मिनाले ल
खालि आएर हाम्रो बरन्डा फेजाएर यस्तो रिस उठाउने केही छैन।
मुस्ताङको होइन?
अझ भात खान जानु पर्ने भएन। त्यही बसेको बसेको
ल आज यहाँदेखि घर सर्रिँदैछ। ल हेर्नुहोस् कसरी होला कि के हो यो।
सिरामिक।
ट्र्याक्टरभरि सामान लिएर आज घर सरिँदैछ। हाम्रो राजकुमार दाई पनि ड्राइभिङ गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् हाम्रो ट्र्याक्टरको सामान। ल हेर्नुहोस्, आज ट्र्याक्टरमा सामान लिएर नयाँ घरमा जाँदैछौँ। हाम्रो दिदीको नयाँ घरमा आगमन।
बडीगार्ड सहित आउँदै हुनुहुन्छ।
ल
पछि हालौँ न, छोडिदेऊ बाबु।
ल पुरा लाछ नि। अब भित्रको हालत हेरौँ।
भित्रलाई फेरि कालो
ल पहिला कस्तो थियो आज कस्तो भएको छ। ल ल अब लोकल रक्सी बनाउनु पर्ला यो दाउरा। ले ल हेरौँ के के हुन्छ। दुई ट्र्याक्टर सिसोको दाउरा काट्यो।
जो एकचोटि यता हेरिदिनु त, के के बन्दैछ?
हेर्नु नभन जस्तो। ल हेर्नुहोस् दिनभरिको यो कामको थकाइले गर्दा यस्तो गरेछन्। ल हेर्नुहोस् भित्रको दृश्यहरू पहिला कस्तो थियो अहिले हामी यस्तो बनाइयो। ल हेर्नुहोस् बेड यो पहिला कस्तो थियो अहिले यति राम्रो भयो। ल हेर्नुहोस् अब म अर्को कोठामा जान्छु। यो पहिलो कोठा, यो हाम्रो किचन, फ्रिज। अब यताको दृश्य हेर्नु। ल हेर कोठा कस्तो छ बनाइयो। ल हेर्नुहोस् यस्तो। ल माथि जिप्सन लगाइएछ यस्तो गरेर। ल हेर्नुहोस् सम्पूर्ण बनगाई गुरुङ समाजलाई धेरैभन्दा धेरै मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हिजो राति 11-12 बजेसम्म वायरिङ चल्यो। ल हेर्नुहोस्, ल यस्तो छ फिनिसिङ। ल गाइज, आज हामीहरू यो घर सर्ने कार्यक्रममा बनगाई गुरुङ समाजबाट आज इन्जोय कार्यक्रम छ। 3-4 दिनको दुःख र अब आज फेरि यो बोका काटेर फेरि इन्जोय गर्दैछौँ। अब इन्जोयको दृश्यहरू हजुरलाई देखाउनेछु। ल हेर्नुहोस्, अब यो पहिलो बोका कटिङ चल्दैछ।
तिनजना हुनुहुन्छ र नि।
महिलाले बनाउने रे भोलि।
हामी पनि त काम गर्दैछ।
होइन, महिलाको पनि त सधैँ काम त।
बनाउँदैछन्।
मैले एक्लै पनि बनाइदिन्छु। घाँस काट्न ए उस गर्न हामी जान्छ भनेर।
प्याज खै त?
प्याज त्यही
कहाँ?
आज अब भुट्टा पाक्दैछ, अब केही छिनपछि भुट्टा खाने तयारी। ल हेर्नुहोस्, बुढाबुढीको पुरा खोर बनाउने जोर छ। आज यो सानोतिनो पिकनिक जस्तो छ। ल हेर्नुहोस्, बुढा पुराना अब बुजुर्गहरू आछन् यहाँ रमाइलो गर्न। ल बुढो मान्छेहरू यहाँ आउनुभएको छ। ल अब आज
ए यो ठुलो केटीले आउँदैछ अन्त।
केटाकेटीहरू आज ए नयाँ घरमा पिकनिक खाँदैछन्। प्रिन्सले त खाइसकेछ, हाम्रो चिन्टुरामले मादल बजाउँदैछ। ल चिन्टुराम, ल खानेपिने कार्यक्रम चल्दैछ।
दाजुभाइ सबै जम्मा भेला भई छौँ र अब अहिले चाहिँ खाने क्रम चाहिँ चलिरहेको छ।
आनन्दले।
अब आजदेखि कपिलवस्तु वासी हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
ल हेर्नुहोस् यता, तपाईँको त्यो उसमा आउँछ, टिभीमा हेरे जस्तो टक्क आउँछ अब आफ्नो।
रातभरि हेरेको अरे।
ल धन्यवाद धन्यवाद।
ए कहाँ हेर्नुभयो रातभरि?
भेनाले केही भनिदिनु
बहिनी सालीहरू, बहिनीहरू, कान्छी दिदी बुहारीहरू। ल हेर्नुहोस्, आज आगोमा पकाएर खाएको। आज यो रोदी घरे रहेछ, यति रमाइलो। ल हेर्नु, आज पुरानो घरलाई छोडेर आउँदाखेरि सुनो र नरमाइलो त लागेको थियो, फेरि नयाँ घरमा आउँदा फेरि रमाइलो भयो।
मेरो फोन आमा धनमा हेर त।
ल ल धनमाया खाऊ, धनमाया ल ल। अब झैँखुट्टे
खै त हाम्रो अरू पार्टीहरू सबै घर घरमा लागिसक्यो हो।
हेर्नुहोस्, हाम्रो अचम अचमको मान्छे खोकामाथि सुत्छ ल हेर्नु। हरामको खोर पनि कति खोर भएको ल हेर्नुहोस्, खोकामा सुत्छ साले, खोकामा सुत्छ। नयाँ घरमा खानेपिने कार्यक्रम चल्दैछ। ल हेर्नुहोस्, धमाकेदार इन्ट्री। पहिला कस्तो थियो, अहिले यस्तो बनाइयो। ल म अर्को कोठातिर जाँदैछु। यो हाम्रो बिचको किचन, यो अर्को कोठा, यो दराज, यो बस्ने।
नाचेको जताकतै एकै ठाउँ नगर, राउन्ड गराएको।
त्यता म यता यता वैकुण्ठले बाँधेछ काटौँला माया।
त्यही हो भन्दा त।
के हो, डबल भयो?
चौरल।
भन्नु भन्नु भाइ भन्नु, फेरि कोही बात छैन,
भेना।
कोही बात छैन, कोही बात छैन।
होइन, तपाईँ निकाल्नुहोस् न, जानेको मान्छे फाटे फाटे निकाल्नुपर्छ के।
भेनाले निकाल्ने एउटा।
के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ मायालुले बोलाउँदा।
ऐ, ऐ, ऐ।
लौ माया लाउँछ, लौ माया लाइन्छ, हजुरसँग हामी त डराइन्न।
हामीले गीत तपाईँको।
ल हुन्छ।
हिमाल चोली पल्लापट्टि सानो सानो वन, त्यो वनमा सिकार खेल्ने राम्रा लछुमन। आइ हो,
सही सही हो, सही हो।
बिर्स्यो। सही हो। ल न, यो धौलागिरी भन्ने भाका निकाल्नु न यार।